आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भ लिएर तपाईँको माझमा उपस्थित छु। तपाईँले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी रेडियो विजय किल्ला 93 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जबाट यो रेडियोमा सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक र युट्युबबाट पनि तपाईँले यो कार्यक्रम विश्वभरमा हेर्न सक्नुहुन्छ। आगामी फागुन 21 गते हुने निर्वाचन आउन अब करिब 2 हप्ता मात्रै बाँकी छ। यो निर्वाचनको समय नजिकै जाँदा अहिले चुनावी गतिविधि तीव्र बनिरहेको छ। आज हामी सिन्धुलीको निर्वाचन केन्द्रित कुराकानी गर्दैछौँ। विशेष गरी सिन्धुलीको निर्वाचनलाई शान्तिपूर्ण रूपमा, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि प्रशासनको तर्फबाट के के कामहरू भइरहेका छन्, के के गतिविधिहरू भइरहेका छन्, कति सुरक्षाकर्मीहरू परिचालन हुन्छन् र शान्त रूपमा निर्वाचन सम्पन्न गर्नका लागि के भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग सिन्धुलीको प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। यसर्थ म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर। नमस्कार सर।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ हजुर।
निर्वाचनको मिति नजिकै छ। तपाईँ त प्रमुख जिल्ला अधिकारीको रूपमा र समग्र सिन्धुलीको निर्वाचनलाई सम्पन्न गर्ने मुख्य जिम्मेवारीमै हुनुहुन्छ। के के भइरहेछ अहिले निर्वाचन सम्पन्न गर्नका लागि प्रशासनको तर्फबाट कामहरू?
प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गतेको हामी नजिक नजिक नै छौँ। जिल्ला प्रशासन कार्यालयले समग्र निर्वाचन प्रक्रियालाई कसरी स्वस्थ बनाउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ, मर्यादित र निष्पक्ष ढङ्गबाट सञ्चालन गर्न सकिन्छ र मतदातालाई बढीभन्दा बढी कसरी समावेश गर्न सकिन्छ र स्वतन्त्र ढङ्गले मतदान गर्न पाइन्छ भन्ने जुन अनुभूति कसरी दिलाउन सकिन्छ भन्नेतर्फ हामीले कामहरू गरिरहेका छौँ। जिल्ला निर्वाचन कार्यालय, यसै गरी निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय र सुरक्षा निकायहरूसँग र सँगसँगै विभिन्न राजनीतिक दल, उम्मेदवार, राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू र सँगसँगै हामीले सञ्चारकर्मीहरूसँग पनि संवादहरू गरिरहेका छौँ सर।
अहिलेको निर्वाचन अलिक विशेष परिस्थितिमा सिर्जना भएर यो निर्वाचन हुँदैछ। नागरिकले नै यो निर्वाचन अलिक विशेष रूपमा हेरेको र उम्मेदवार र विभिन्न राजनीतिक दलहरूले पनि विशेष रूपमा हेरेको अवस्था छ। यसलाई यो निर्वाचनलाई स्वच्छ हुन्छ, भयरहित हुन्छ, शान्त रूपमा सम्पन्न हुन्छ भनेर मतदाता विश्वस्त हुने वातावरण बन्दैछ तपाईँको तर्फबाट?
निर्वाचन स्वच्छ रूपले हुन्छ, मतदान आफ्नो नाम, आफ्नो मतदाता नावलीमा रहेको नामको मतदान आफैले गर्न पाइन्छ भन्ने किसिमको वातावरण बन्दैछ होइन, वातावरण बनिसकेको छ भनेर यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। महत्त्वपूर्ण क्वेसन सोध्नुभएको छ। अहिले जनमानसमा यो विषम परिस्थितिका बावजुद पनि भइरहेको यो इलेक्सनको हिसाबमा सिचुएसन कस्तो होला, शान्ति सुरक्षाको अवस्था कस्तो होला, विगतको दिनमा जस्तै चाहिँ निर्वाचन स्वतन्त्र रूपले होला कि नहोला, आफ्नो मतदान आफैले गर्न पाइएला कि नपाइएला भन्ने जुन आम जनमानसमा त्यो किसिमको जिज्ञासा छ। तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। म यहाँ मार्फत नै, यहाँहरूको टेलिभिजन मार्फत नै, यहाँहरूको मिडिया मार्फत नै म के अनुरोध गर्दछु भने यहाँहरू ढुक्क हुनुहोस्। सम्पूर्ण नागरिकहरूलाई म ढुक्क हुनको लागि अनुरोध गर्छु। यहाँहरूको मतदान यहाँहरूले नै गर्ने हो। स्वतन्त्रसँग यहाँहरूले आफूलाई मन लागेको व्यक्तिलाई, मन लागेको राजनीतिक दललाई यहाँहरूको विवेक प्रयोग गरेर यहाँहरूले भोट हाल्ने वातावरण पाउनुहुन्छ। त्यसको लागि हामीले सुरक्षाको सबै प्रबन्धहरू गरिसकेको छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु सर।
अहिले तपाईँहरूको यो विभिन्न गतिविधि अन्तर्गत नै मतदान केन्द्रहरू, मतदान स्थलहरू अनुगमन गर्ने, त्यहाँको सुरक्षा संवेदनशीलता बुझ्ने प्रयासहरू गरिरहनु भएको देखिन्छ। अहिलेसम्म कतिवटा मतदान केन्द्रहरू, मतदान स्थलहरू तपाईँहरूले अनुगमन गर्नुभयो?
हामीले यो निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिहरू यो एकीकृत निर्वाचन सुरक्षा योजना 2082सँग सम्बन्धित रहेर गरेका छौँ। विशेष गरी हामीले निर्वाचनलाई कसरी सहज गराउन सकिन्छ, कसरी सुरक्षित गराउन सकिन्छ, यो मतदाताको हिसाबले पनि र निर्वाचन गराउने निकायको हिसाबले पनि यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबमा हाम्रो जिल्लामा 151वटा मतदान स्थलहरू छन् यो 9वटा पालिकामा गरेर। यो 151 मध्ये सुरक्षा निकायकै प्रमुखहरूले नै हामी सबैजना गएर 130वटा भन्दा बढी, करिब हामीले 85% भन्दा बढी मतदान स्थलहरूको निरीक्षण अवलोकन गरिसकेका छौँ र कुनै निर्वाचन स्थलमा देखिएका समस्याहरूको लागि आवश्यक सहजीकरण गरिसकेका छौँ। स्थानीय पालिकालाई, स्थानीय समुदायलाई हामीले त्यहाँ देखिएका समस्याहरू चाहिँ निवारण गरेर त्यसलाई चाहिँ हामीले भोलिको दिनमा सहज तरिकाले इलेक्सन गराउनको लागि।
उहाँहरूसँग समन्वय गर्ने कामहरू गरिरहेका छौँ। कतिपय ठाउँमा बत्ती पानी नपुगेको अवस्थामा पनि हामीले सम्बन्धित निकायसँग समन्वय गरेर त्यो अवस्थालाई हामीले अहिले सहजतामा ल्याइसकेको अवस्था छ भने हाम्रा सुरक्षाकर्मी साथीहरू चाहिँ अहिले 100% मतदान स्थलमा पुग्ने, मतदान स्थलको निरीक्षण गर्ने, सुरक्षाका हिसाबले सहज ढङ्गले निर्वाचन गराउनको लागि, निष्पक्ष ढङ्गले निर्वाचन गराउनको लागि अनुगमन गर्ने र भिजिट गर्ने क्रम हाम्रो जारी पनि छ। यो निरन्तर रूपमा भइ पनि रहेको छ सर।
यो निर्वाचनमा सुरक्षित वातावरण बनाउनको लागि विशेष गरी सुरक्षाकर्मीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारले त नेपाली सेनाको मुख्य भूमिकामै निर्वाचन सम्पन्न हुन्छ भनिसकेकै अवस्था छ। अहिले सिन्धुलीको परिवेशमा पनि हामी साँझ बिहान बाक्लो सङ्ख्यामा नेपाली सेनाहरूले आफ्नो गस्ती गरिरहेको देख्छौँ। समग्रमा सिन्धुलीमा कस्तो छ सुरक्षा परिचालनको अवस्था, कति सुरक्षाकर्मी परिचालन हुँदैछन् यो निर्वाचनको अवस्थामा?
हजुर सर, यो अघि पनि मैले जानकारी गराएँ। हामी सुरक्षा परिचालन एकीकृत सुरक्षा निर्वाचन सुरक्षा योजना 2082 बमोजिम नै हामीले परिचालन गरेका छौँ। यहाँहरूलाई जानकारीमै छ, 82 साल माघ 21 गतेदेखि नेपाली सेना पनि फिल्डमा परिचालन भइसकेको अवस्था छ। निर्वाचनको दिनसम्ममा हामीले करिब करिब 3500 सुरक्षाकर्मीहरू सबै सुरक्षा निकायको गरेर 3500 भन्दा बढी कर्मचारी हामीले परिचालन गर्छौँ, जसमा नेपाली सेनाको 650 भन्दा बढी सुरक्षाकर्मीहरू फिल्डमा खटिनुहुन्छ। सशस्त्र प्रहरीतर्फ सशस्त्र प्रहरीको निर्वाचन प्रहरी समेतलाई गर्दाखेरि 497 जना सुरक्षाकर्मीहरू परिचालन हुनुहुन्छ। यसैगरी नेपाल प्रहरीको पनि यो हाम्रो निर्वाचन प्रहरी समेतलाई गरेर 2279 गरेर करिब यो 3460 जना हाम्रो छ भने हजुरलाई करिब करिब चाहिँ 3500 जना जति चाहिँ हामीले मोबिलाइज गर्छौँ।
यो मतदानको दिन चाहिँ कसरी परिचालन हुन्छ सुरक्षाकर्मीहरू?
एकीकृत सुरक्षा रणनीति योजना बमोजिम नै हुन्छ सर।
पहिलो घेरामा को रहनुहुन्छ?
पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना रहने प्रावधान छ। तर मतदान केन्द्रको सुरक्षा संवेदनशीलता त्यो दिन कस्तो रहन्छ, परिस्थिति कस्तो रहन्छ, परिस्थितिजन्य कुराले पनि त्यो घेरा तलमाथि हुन सक्छ सर।
सुरक्षाको दृष्टिकोणले हाम्रा मतदान स्थलहरू, मतदान केन्द्रहरू जोखिम त्यस्तो संवेदनशील छन् सिन्धुलीमा?
छन् सर। हामीले सुरक्षा संवेदनशीलताका आधारमा अध्ययन गरेका छौँ। 151वटा मतदान केन्द्रहरूलाई सुरक्षा संवेदनशीलता अनुसार ग्रेडिङ गरेर काम गरिरहेका छौँ। हजुर,
त्यसमा भनेपछि विशेष सुरक्षा निगरानी हुन्छ।
विशेष सुरक्षा निगरानी पक्कै हुन्छ सर।
अब यो निर्वाचनलाई शान्तिपूर्ण सुरक्षित बनाउनका लागि अहिले जति पनि उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ, प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूको भूमिका कस्तो रहन्छ? त्यसै गरी आम मतदाताको भूमिका कस्तो रहन्छ?
विशेष गरी यो निर्वाचन भनेको सबैको साझा अभियान हो। सबैको साझा प्रयास र साझा प्रतिबद्धताबाट मात्रै हामीले निर्वाचनलाई स्वच्छ, भयरहित, निष्पक्ष र स्वतन्त्र ढङ्गबाट सम्पन्न गर्न सक्छौँ। विशेष गरी राजनीतिक दल र राजनीतिक दलबाट चुनिएका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू नै निर्वाचनमा अझै बढी सक्रियले लाग्ने र उहाँहरूसँग अझै बढी सम्बन्धित भएको कारणले गर्दाखेरि उहाँहरूको भूमिका पक्कै पनि रहन्छ। निर्वाचनलाई सफल गराउने काममा राजनीतिक दल, राजनीतिक दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू, यसै गरी कर्मचारीहरू, यसै गरी विभिन्न सङ्घ संस्था का व्यक्तिहरू, सङ्घ संस्थाहरू र यसै गरी सञ्चारकर्मी मिडियाहरूको पनि सबैको भूमिकाहरू अत्यन्तै धेरै महत्त्वपूर्ण रहन्छ। विशेष गरी उम्मेदवार र राजनीतिक दलको भूमिका भनेको निर्वाचनका गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि, आफ्नो प्रचार प्रसारका कार्यक्रमहरू गरिरहँदाखेरि त्यसलाई अत्यन्तै सन्तुलित ढङ्गबाट, अत्यन्तै तथ्यपरक ढङ्गबाट सञ्चालन गर्नु आवश्यक हुन्छ। आफ्ना चुनावी एजेन्डाहरू, चुनावी कार्यक्रमहरू जनतामाझ खुलेर लैजान पाइन्छ, तर बाधा विरोधका कार्यक्रमहरू उहाँहरूले चाहिँ गर्न मिल्दैन। र यसै गरी विभिन्न किसिमको चाहिँ घृणा फैलाउने खालका द्वेषजन्य अभिव्यक्तिहरू, धार्मिक साम्प्रदायिक सहिष्णुता फैलाउने खालका अभिव्यक्तिहरू पनि यो निर्वाचनको समयमा हामीले हुने गरेको देखिएको कारणले गर्दा यस्ता कुरामा सतर्कताहरू अपनाउन सक्नुपर्छ। र यस्ता कुराहरूमा चाहिँ विशेष गरी हाम्रो राजनीतिक दल, राजनीतिक दलका चाहिँ उम्मेदवारहरूको बढी भूमिका रहन्छ। निर्वाचनमा विभिन्न किसिमका चाहिँ लेनदेनका घटनाहरू हुन सक्ने, मतदाताको विवेकलाई प्रभाव पार्न सक्ने विभिन्न किसिमका गतिविधिहरू सञ्चालन हुन सक्ने विषयमा पनि राजनीतिक दल र उम्मेदवारहरू सचेत हुन जरुरी छ।
निर्वाचन आचार संहिता उल्लङ्घनका कुराहरू चाहिँ कस्तो छ, कतिको पालना भइरहेको छ, उल्लङ्घन भएको छन् कि छैनन् सिन्धुलीमा, भएको छ भने उनीहरूको कारवाहीको प्रक्रियाहरू कस्तो छ?
विशेष गरी यो सिन्धुली जिल्लामा आचार संहिताको विषयलाई कार्यान्वयन गर्ने र कार्यान्वयन गराउनेतर्फ चाहिँ हामीले अत्यन्तै क्रियाशील भएर लागेका छौँ। जिल्लामा सुरक्षा निकाय, यसै गरी आचार संहिता समिति पनि छ, आचार संहिता अनुगमन अधिकृतज्यूहरू पनि निर्वाचन आयोगबाट तोकिएको छ। उहाँहरू सबैले आफ्नो स्थानबाट आचार संहिताको अनुगमन नियमित रूपमा गर्ने कामहरू गरिरहनु भएको छ। हामीले पनि हाम्रो ड्युटीमा खटिनुभएका प्रहरी कर्मचारीहरू मार्फत निर्वाचनमा हुन सक्ने सम्भावित आचार संहिता उल्लङ्घनका घटनाहरू र निर्वाचन आयोगबाट प्रकाशित निर्वाचन आचार संहिता 2082 ले तोकेका कुराहरूलाई कडाइका साथ पालना गर्नको लागि हामीले प्रहरी कर्मचारीहरूलाई पनि ड्युटीमा खटिनु भएको छ, उहाँहरूलाई पनि निर्देशन दिएका छौँ, कर्मचारी साथीहरूलाई पनि निर्देशन दिएका छौँ र सँगसँगै हामीले जिल्ला स्थित सबै पक्ष सबै दलहरूलाई राखेर पनि विभिन्न समयमा हामीले अन्तर्क्रियाहरू गरेका छौँ, बैठकहरू सञ्चालन गरेका छौँ। हामीले उहाँहरूलाई बढीभन्दा बढी यसको मेसेज फैलाउनको लागि मिडियाहरूसँग पनि आग्रह गर्ने काम गरेका छौँ र नियमित रूपमा हाम्रो अनुगमनकर्ताज्यूहरूबाट पनि यसमा विज्ञप्तिहरू, प्रेस नोटहरू निकाल्ने कामहरू भइरहेको छ। अब रह्यो उजुरीका क्रममा केही उजुरी हामीले पत्र पत्रिकामा निस्केको न्युज कटिङहरू मार्फत पनि जानकारी पाएका छौँ। केही उजुरीहरू अनुगमनकर्ताहरूलाई फोन मार्फत, सुरक्षा निकायहरूलाई फोन मार्फत प्राप्त भएका छन्। तथापि हामीले सोचेको अपेक्षा गरे अनुरूपका हामीले घटनाहरू प्राप्त गरेका छैनौँ उल्लङ्घनका, तर जति प्राप्त गरेका छौँ त्यसलाई हामीले सङ्कलन गर्ने, उजुरी सुन्ने र सँगसँगै छानबिन गर्ने र आवश्यकता अनुसार त्यसको चाहिँ हामीले कारवाहीका प्रक्रियाहरू अगाडि बढाएका छौँ सर।
उल्लङ्घन नै कम भएर उजुरी कम भएको हो कि के छ अवस्था?
अब हामीले हेर्दाखेरि अब भर्खरै मात्र चाहिँ यो क्याम्पेनिङ सुरु भएको छ। हिजोबाट मात्रै सबै राजनीतिक दलहरूले खुला रूपमा कोरसभाहरू गर्न पाउने, विभिन्न सञ्चार माध्यमहरू मिडियाबाट आफ्नो प्रचार प्रसारका गतिविधिहरू गर्न पाउने, आमसभाहरू गर्न पाउने, अलिकति खुलेर प्रचार प्रसार घर दैलोका कार्यक्रमहरू हिजोबाट मात्रै सुरु भएको कारणले गर्दाखेरि सायद अब गतिविधिहरू बढ्दै जाँदाखेरि बढ्दै जाने होलान्। अलिक गतिविधि नै कम भएको भएर आचार संहिताका उल्लङ्घनका घटनाहरू पनि कम भएका हुन सक्छन् सर।
उल्लङ्घन भयो, उजुरी पर्यो भने कारवाही हुन्छ?
पक्का हुन्छ, नियमअनुसार हुन्छ कारवाही,
नियमअनुसार हुन्छ। यो निर्वाचन अवधिभर मात्रै यो आचार संहिताको बारेमा छानबिन हुने, उजुरी परिसकेपछि छानबिन हुने क्रम रहन्छ कि निर्वाचन सके पछाडि पनि उजुरी परेको छ भने त्यो पछि कारवाही हुने प्रक्रिया हुन्छ?
आचार संहिताको अवधिभरि उल्लङ्घन भएका घटनाहरूको छानबिन हुन्छ सर,
छानबिन हुन्छ। यो निर्वाचनमा चाहिँ विशेष गरी कर्मचारी तर्फबाट चाहिँ कति खट्नुहुन्छ निर्वाचनमा?
आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गर्ने क्रममा हामीसँग मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहयोगी कर्मचारीहरू गरेर 1644 जनाभन्दा बढी कर्मचारीहरू खटिनुहुन्छ।
अब त्यसो भने हामी समग्रमा यो कार्यक्रमबाट बुझ्छौँ कि निर्वाचन शान्ति रूपमा एकदम भयरहित वातावरणमा स्वच्छ भएर सम्पन्न हुन्छ, होइन त?
हजुर, पक्कै पनि यस वर्षको निर्वाचन विशेष निर्वाचन हो। यो निर्वाचन मुलुकलाई निकास दिने निर्वाचन पनि रहेको कारणले र निर्वाचन आफैमा लोकतन्त्रको मेरुदण्ड पनि रहेको कारणले गर्दाखेरि हामीले निर्वाचनलाई मर्यादित, व्यवस्थित बनाउनको लागि र पारदर्शी बनाउँदै यसलाई निष्पक्ष र स्वतन्त्र बनाउनको लागि हामीले अहिले कुनै पनि कसर बाँकी राखेका छैनौँ। सम्पूर्ण सुरक्षाहरू सुरक्षा संयन्त्र क्रियाशील ढङ्गले परिचालित भएको अवस्था छ। सम्पूर्ण कर्मचारी साथीहरू उत्साहित हुनुहुन्छ, नागरिक समाजहरू उत्साहित हुनुहुन्छ, राजनीतिक दल र उम्मेदवारहरू प्रचार प्रसारमा व्यापक रूपमा लागिरहनु भएको छ र सँगसँगै हामी सबैजना अहिले जति पनि देखिन्छौँ, हामी सरकारवाला सबैजना चाहिँ यो आसन्न निर्वाचनलाई कसरी सफल बनाउने भन्नेतर्फ नै चिन्तित रहेको देख्दा पनि भन्न सक्छौँ यो पालिको निर्वाचन हामीले भयरहित वातावरणमा स्वतन्त्र ढङ्गबाट सम्पन्न गर्न सक्छौँ सर।
अन्तिममा सिन्धुलीवासी जनतालाई केही अपिल, केही सन्देश छ तपाईँको?
सरलाई फेरि पनि धन्यवाद, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण मौकाको लागि धन्यवाद दिन चाहन्छु। म तपाईँको टेलिभिजन र तपाईँको मिडिया मार्फत सिन्धुलीवासी सहित सम्पूर्ण जनतामा निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो, निर्वाचनबाट नै निकास प्राप्त गर्ने र समृद्धिको यात्रा तय हुने हुँदा यस निर्वाचनलाई सफल बनाउनुको विकल्प छैन। तपाईँ हामी सबैजना मिलेर साझा अभियानमा लाग्यौँ भने यो निर्वाचन पक्कै पनि सफल गराउन सकिन्छ। सम्पूर्ण नेपाली नागरिक मतदाताज्यूहरूलाई यस वर्ष तपाईँहरूलाई ढुक्क भएर निर्वाचन स्थलमा गएर मतदान गर्न सक्नुहुनेछ। तपाईँहरूको हरेक मतले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुँदा सम्पूर्ण सिन्धुलीवासीहरूलाई आफ्नो मतदानको अधिकारलाई स्वतन्त्र रूपले प्रयोग गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हामीले सुरक्षाका सम्पूर्ण तयारीहरू सम्पन्न गरिसकेका छौँ। तपाईहरूले कुनै पनि किसिमको सुरक्षा चुनौती हुन्छ कि भनेर, त्यस्तो कुनै किसिमको चुनौती हुन्छ कि भनेर आशंका गर्नुपर्ने अवस्था छैन। हामीले सुरक्षालाई एकदमै मजबुत तरिकाले बढाएका छौँ। तपाईहरूले आफ्नो अधिकार विवेकपूर्ण तरिकाले प्रयोग गर्नुहुनको लागि म सम्पूर्णलाई अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, कार्यक्रममा आज हामीले सिन्धुलीको निर्वाचन केन्द्रित तयारीका बारेमा कुराकानी गऱ्यौँ। सिन्धुलीमा विशेष गरी शान्ति सुरक्षाको अवस्था, भयरहित, शान्तपूर्ण र निष्पक्ष निर्वाचनको तयारी कसरी गरिरहेको छ प्रशासनले भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि म सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा।
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।